आँखाका कुनाहरु मुजा पर्न थालेपछि, बुढेसकालमा अभावहरूको, वेदनाहरूको र व्यथाहरूको अगाध भारीले कुप्रिएपछि मान्छे अवकाशको शान्तिमय जीवन बिताउन खोज्छ। जीवन हारहरूको सङ्गालो मात्र होइन र यसले केही सुख, तृप्ति र स्वादका सफलताहरूको कुटुरो पनि सम्झनामा सङ्गालेकै हुन्छ। तापनि आँखाका कुनाहरू, मुखका छेउहरू र हातका छालाहरू चाउरिन थालेपछि, मुजा पर्न थालेपछि र चर्केको ऐना जस्तो कुरूप हुन थालेपछि सम्पूर्ण उत्तरदायित्वलाई एकातिर सरक्क पन्साएर धमिला आँखाले क्षितिज ताक्दै समात्न नसकिने भूतमा कल्पनाको बुट्टा भर्नु स्वाभाविक प्रक्रिया हुन्छ। तर लोभ र आशा, इच्छा र तिर्खा अनि स्वार्थ र मोहमा भने जतिसुकै बुढो भए पनि सम्पूर्ण जसो मान्छेहरू डुबी नै रहने हुनाले जतिसुकै तटस्थ जीवन बिताउन आफूलाई अलग राखेर जीवनको विश्लेषण गर्न खोजे पनि आदर्श अवकाशको वातावरण आफ्ना परिवार र नातागोताका छेउमा र छिमेकमा सम्भव हुँदैन। त्यसै हुनाले हाम्रा पुर्खाहरू गार्हस्थ जीवन सफलतापूर्वक बिताएपछि बुढेसकालमा सम्पूर्ण मोह त्यागेर सन्यासी हुन्थे र ईश्वरको आराधना गर्दै हिमालतिर लाग्थे। पातालतिर अचेल बुढेसकाल बिताउन वर्षैभरि राम्ररी घाम लाग्ने दक्षिणी क्षेत्रतिर बसाइ सर्ने चलन जनप्रिय भएको देखिन्छ। कहाँसम्म भने न्यानो फ्लोरिडा राज्यतिर खाली बुढाखाडाहरू मात्र भेटिन्छन् र एरिजोनाको फिनिक्स नजिकै मृत्यु पर्खने मानिसहरूको आवासीय क्षेत्र सूर्यपुरको दिनौँ विस्तार भइरहेछ। अझै हाम्रा हिन्दू धर्मका पुगीसरी आउने अति कट्टर अनुयायीहरू आफ्नो अन्तिम प्राणवायु छाड्न काशी जाँदैनछन्, तापनि नेपालमा पनि अवकाश बिताउनेहरू अब तराईतिर नपस्लान् भन्न सकिँदैन। ठुलो शरीरले ठी खप्न गाह्रो मान्ने हुनाले नै मान्छेहरू उमेर ढल्केपछि न्यानो ठाउँलाई बढी मन पराउँछन्। तन्न घाम तापेर हरिनाम जप्दै यस जीवनलाई जति सक्दो शान्ति, सरलता र सुखसाथ बिताउने धेरजसोको भित्री इच्छा हुन्छ। ईश्वरमा विश्वास गर्ने मान्छेले ईश्वरको आराधना गर्नलाई चाउरी नै पर्नु पर्दैन, तर मृत्युको भयले हरिनाममा लाग्नु चाहिँ बुढौतीकै प्रमाण हो। सबैतिरबाट फुर्सद पाइएपछि समय कटौनीकै रूपमा भए पनि बुढाबुढीले ईश्वरको आराधना गर्न थाल्छन्। लोभ भन्ने कुराले अशक्त बुढो भइन्जेल छाड्दैन। तिर्खा भन्ने वस्तुले प्राणवायुले देह नत्यागेसम्म रन्काइरहन्छ र यौन कामना भन्ने छटपटीले आँखा पिर्लिक्क नपारुन्जेल भुतुक्क पार्दै जान्छ। तापनि बुढ्याइ यस्तो समय हो जति बेला मान्छे शान्तिको, बौद्धिकताको र फुर्सदको औधी पत्यार लाग्दो अभिनय गर्छ। यस अभिनयभित्र एकातिर चेप्र्याइ हुन्छ भने अर्कातिर आगामी अवश्यम्भाविताको भयावह त्रास पनि हुन्छ। त्यसै हुनाले बुढ्यौलीका हरिभजन, पूजाआजा र तीर्थ व्रतभित्र चेप्र्याइ, धक्को र स्वाङको अभिनयका साथै भौतिक संसार चटक्क छाडेर जानुपर्ने तीव्र व्यथा, मृत्युपक्षको डरलाग्दो शून्यतादेखि त्रास र आफ्ना धनतिरको नमेटिने मोहको अनुभूति पनि मिसिएका हुन्छन्। पातालमा मान्छेहरू अशक्त बुढेसकाललाई सामूहिक वृद्ध आवासहरूमा बिताउँछन्। राल काडिरहेका बुढाहरू, गाला झोलिएर सुकेका काठ जस्ता भइसकेका बुढीहरू र आँखाको दृष्टि शक्ति, कानको श्रवण शक्ति र खुट्टाको परिचालन शक्ति गुमाइसकेको पृथ्वीका भारहरू त्यस्ता आवास गृहहरूमा मृत्यु रुँगेर उगिरहेका भेटिन्छन्, जसलाई इजार खुस्किसकेको पत्तो हुँदैन, जसलाई दिशा वा पिसाब चुहिसकेको होस रहँदैन र जो मान्छे नै चिन्न सक्दैन तिनले के हरिभजन गर्दा हुन् र के भूत जीवनमा ध्यान एकोर्याएर सम्झनाहरूको विश्लेषण गर्दा हुन्। अहिले भनेको कुरो अहिले बिर्सने, आफ्ना प्याराभन्दा प्यारा नाति नातिनाहरू समेत चिन्न नसक्ने र आफू कहाँ छु, के गर्दैछु र कस्तो छु भन्ने कुराकै भ्यौ नपाउने यस्ता जिउँदा लासहरूलाई पनि जुन सेवा यस्ता आवासहरूमा पुर्याइन्छ त्यो देख्दा पातालको पनि प्रशंसा गरे पनि थोरै हुन्छ। जति प्रशंसा गरे पनि थोरै हुन्छ। यति मात्र होइन, फिनिक्स नगरमा एउटा यस्तो अनौठो आवासीय अस्पताल छ जहाँ विशाल टाउको भएको अविकसित लुला र ज्यादै झिना हात र गोडालाई काममा लगाउन नसक्ने स्थितिको र जन्मदैदेखिको विकृत मासुको थुप्रो पनि पालिएको छ। जन्मैदेखिका विकृत अङ्गका अङ्गभङ्ग भएका र मस्तिष्कहीन मांसपिण्डहरूलाई समेत मनुष्य सभ्यता, मानव कल्याण र सामाजिक न्यायका उदात्त गुणहरूका आधारमा त्यस्ता अस्पतालहरूमा सेवा पुर्याइदो रहेछ। पातालका वृद्ध आश्रमहरू र अङ्गभङ्ग भएकाका लागि वा मगजको विकास हुन नसक्ने अर्धसिल्ली अभागीहरूका लागि चलाएका अस्पतालहरूको कुरो उक्काउँदा मलाई त्यस्ता एकतन्त्रीय मुढाग्रही शासनहरूको सम्झना हुन्छ जहाँ कुप्रो परिसकेका, गाला खुस्किसकेका र अहिले हो कि भरे भइसकेका हलीलम्फू बुढाहरू नेतृत्वको कुर्सीमा धसमस्स परिरहन्छन्, तर काम गर्न सक्ने, युगको गतिलाई बुझ्न सक्ने जाँगरिला जवानहरू त्यस्ता एकलकाँटे समाजमा काँचा र अनुभवहीन मात्र ठहरी रातारात ज्यान गुमाउन पुग्छन्। एकदलीय फलामे व्यवस्थामा बुद्धि सड्किसकेका, हर भत्किसकेका र नसा खुजमुजिए झैँ इन्द्रिय कच्याकुचुक भई ढुँडिसकेका नेताहरू 30-40 वर्ष अघिका धमिरे आँखाले विश्व हेरेर समयलाई पछि तान्दै सभ्यतामा किरा पारिरहेका छन्। मानव कल्याण, मानव स्वतन्त्रता र मानव न्यायको काटो गरिरहेका छन्। ती बाँचुन्जेल देवताको पूजा भाग खान्छन् भने ती मर्ने बित्तिकै तिनका चिहान खनिन्छन् र तिनका क्रियाकलापमाथि भूतभूते खन्याइन्छ। पातालतिर झन् नेतृत्व बराबर फितिदो रहेछ, चालिदो रहेछ, निखर ताजा र नित्य क्रियाशील तरुण पारिदो रहेछ।
जसले पातालका बुढाबुढीको दुर्दशा हुँदो रहेछ भन्छ, त्यसले नेपालमा हुने बुढाबुढीप्रतिको दुर्व्यवहारलाई लुकाउन खोजेको हुन्छ। जुन समाजमा मनुष्यका प्रतिभा, योग्यता र लगनशीलताका आधारमा सम्मान, कदर र पदले सिँगारिन्छ र जुन समाजले मानव मात्रका वैयक्तिक स्वतन्त्रता, चाख र बाँच्ने अधिकारलाई सबैभन्दा महत्त्वपूर्ण स्थान दिन्छ, त्यहाँ आफ्नै जन्मदाता बुढाबुढीप्रति अथवा केही वर्षपछि अकाट्य रूपले आफैमा आइपर्ने बुढ्याइप्रति नराम्रो चिताइएला भन्नु यथार्थतादेखि ज्यादै टाढाको कुरो हुँदो रहेछ। हो, धेरैजसो बुढाबुढीहरू आफ्ना सन्तानसित सँगै बस्न पाउँदैनन्, तर ती सँगै बसेमा व्यस्त र उत्तरदायी जीवनमा तिनले दिनौँ बाधा पुर्याउने मात्र होइन, उनीहरू आफैले समेत शान्तिपूर्वक अवकाश बिताउन पनि त पाउने थिएनन्। त्यसैले अवकाश प्राप्त व्यक्तिहरूकै समूहमा बाँकी दिन बिताउनु धेरै कारणले उपयुक्त देखिँदो रहेछ। बुढाबुढीहरू सार सौदा छौन्जेल त्यस्ता वृद्ध आवासहरूमा अनेकौँ आफ्नै खाले मनोरञ्जनमा सामूहिक रूपले लागेर बुढ्याइलाई सुखमय पार्दा रहेछन्। स्वास्नी वा लोग्ने नहुनेले पनि उपयुक्त साथी त्यस्ता वृद्ध आवासहरूमा भेट्दा रहेछन्। लामो अवधिपछि छोराछोरी र नाति पनातिहरू उनीहरूसित त्यस्ता आश्रममा कोसेली लिएर भेट्न जान्छन्। त्यस्ता आश्रममा बस्ने खर्च या त आफैले कमाएका बचतबाट चल्छ या आफ्ना सन्तानले दिन्छन् अथवा सामाजिक सेवाबाट पाउन सकिन्छ। नेपाली हेराइले बुढाबुढीलाई यसरी आफन्तबाट टाढा लगेर राख्दा स्नेह, श्रद्धा र सद्भावबाट नै वञ्चित गरिएको जस्तो लाग्छ। तर चेपारे स्नेह, देखावटी श्रद्धा र स्वाँगे सद्भावभन्दा साँचो सेवा भावना, मानवता, प्रेम र विश्व कल्याणका लागि मरिहत्ते गर्ने कुशल, दक्ष र तालिम प्राप्त कर्मचारीबाट सुनियोजित ढङ्गले बुढाबुढीकै लागि चलाएका आवासहरू नै हजारौँ गुणा असल देखिन्छन्। हरेक घरमा अशक्त बुढाबुढी रहनाले परिवारको सीमित साधनले तिनकै निम्ति विशेष मनोरञ्जन, विशेष शान्ति र विशेष वातावरणको सिर्जना गर्नु असम्भवै हुन्छ। एक अन्धा हजुरबा वा एक बैरी हजुरआमाका लागि नियमित रूपले खानेकुराको बन्दोबस्त गरिदिन, तिनको दिसापिसाब गराइदिन र अरू बेला सँगै बसेर मन बहलाइदिन हरेक घरमा कम्तीमा एक कर्मठ सदस्यका श्रम र लगनशीलताको पुरा समय खर्चनुपर्ने हुन्छ। उत्पादनशील समाजमा यसरी बुढाबुढी हुने घरै पछि उद्यम निपुण मानिसका श्रम र योग्यतालाई अनुत्पादनशील काममा नष्ट गर्नु राष्ट्रकै नोक्सानी मानिन्छ। यस्ता दुई तीन व्यक्तिले नै 20-30 बुढाबुढीलाई कुशलतापूर्वक बढी मनोरञ्जन दिएर र बढी संयोजित पाराले वृद्ध आवासमा सेवा पुर्याउन सक्छन्। घरैपछि बुढाबुढीलाई सुख सुविधापूर्ण सेवाको वातावरण र शान्तिको व्यवस्था गरेर राष्ट्रिय धन, श्रम र जनको दुरुपयोग गर्नुभन्दा यसरी नष्ट हुन सक्ने धन, श्रम र जनको सानो अंशलाई सामूहिक कल्याणमा वृद्ध आवास चलाउन लगाई बचाउन सकिएको ठूलो अंश राष्ट्र निर्माणमा लगाउन सकिने हुन्छ। काम गर्न सक्ने उमेर पुगेका सम्पूर्ण जनताको योग्यतालाई उत्पादनमा लगाउने यस्तो प्रशंसनीय अर्को क्षेत्र बालबालिकाको हेरचाहमा पनि देखिन्छ। पातालमा स्कुल पठाउने उमेर नपुगिसकेका छोराछोरीलाई दक्ष परिचारिकाहरूमा जिम्मामा छाडेर आमाहरू काम गर्न जान्छन्। हाम्रो जस्तो दौठी समाजमा एउटै बाबु वा ठुलदाजुको आम्दानीमा मोज गर्न पल्केका परिवारका जुकाहरूलाई हरेक व्यक्तिका इमान्दारीपूर्ण श्रमले, लगनशीलताले र योग्यताले देशलाई उँभो उचाल्दै लान सक्ने कुराको कुनै ज्ञान छैन र ज्ञान भए पनि वास्तै छैन। त्यसैले अल्छीहरूको बथान नै हाम्रा घरहरूमा स्याउँ स्याउती सलबलाइरहेको देख्न पाइन्छ। निम्न वर्गका आइमाईहरूलाई एकछिन छाडिदिउँ, हाम्रा मध्यमवर्गीय र उच्चवर्गीय आइमाईहरूको जीवन परिवार र छिमेकमा भेला भएर अर्काका कुरा काट्नमा, आकाश पाताल जोड्नमा र ईर्ष्यामा जल्नमा नै बित्छ। श्रम र बुद्धिले समाजलाई प्रगतितिर लान सक्ने पुरुष भनाउँदाहरू पनि दिनभरि तास खेलेर सडकहरूमा प्यान्टभित्र हात घुसार्दै भौतारी हेरेर बेफाकका गफै मात्र गरेर जीवन भ्रष्ट पारिरहेका छन्। अड्डाहरूमा जानुहोस्, चुरोट फुसफुस उडाउँदै बखमफुसे गफमा हाकिमहरू घन्टा चिप्लाइरहेका हुन्छन्। ब्याङ्कमा पाल्नुहोस्, प्रेमिकालाई फोन गर्ने उपक्रममा कर्मचारीहरू पैसा साट्न आउनेहरूलाई कुराइरहेका हुन्छन्। विश्वविद्यालयमा हेर्नुहोस्, देशको प्रबुद्ध वर्गमा गनिएका प्राध्यापकहरू 12 र 27का कुरा दोचारेर तलब पचाइरहेका हुन्छन्। हाम्रा अड्डाहरू नियमले 10 बजे थालिनुपर्ने हो, तर मैले आजसम्म कुनै अड्डामा पनि 11 नबजी हाकिम आइपुगेको देखेको छैन। 11तिर भुँडी हल्लाउँदै हाकिम आउँछ र आफ्ना बाबु र आमालाई सेवा गर्नु पर्दा भएका नोक्सानीको बयानमा आफूभन्दा मुनिका कर्मचारीलाई आकर्षित गरेर 1 घन्टा गुजार्छ। त्यसपछि उसले चिया खान बाहिर ननिस्की हुँदैन। 2 मिनटमा सकिने मेरो कामलाई तिनले 2 महिना लगाइदिए। त्यही पनि तारानाथ कलमको तिखो छ, यसले हाम्रो बयान गरेर लेख छपाइदियो भने जागिर उड्न के बेर भन्ने त्रासले त्यति चाँडो भएको रे। जुन गोरुको सिङ छैन उसको नाउँ तिखे भनेको यही हो। जसलाई आफूले पचाएको तलबप्रति 1% सम्म पनि कर्तव्यबोधको चेतना छैन, त्यसले आफ्ना बुढा आमाबाबुलाई श्रद्धा गर्ला, साँच्चै नै स्नेह गर्ला र शान्तिपूर्वक बुढ्याइ बिताउने वातावरण तयार पार्ला भनेर म कसरी पत्याउँ? जन्मदेखि कमाउने उमेरको हुन्जेल र त्यसभन्दा पनि पछिसम्म जसलाई बाबुआमाले आफूलाई भन्दा बढी माया गरेर हुर्काए ती सन्तानबाट स्नेहको साटो व्यङ्ग्य, श्रद्धाको साटो घृणा र सहयोगको साटो शोषण बाहेक यस समाजले केही दिन सकेको छैन, दिँदैन। सभ्यताको नापो बाबुआमाका बुढ्यौलीको स्थितिबाट थाहा पाइँदो रहेछ। पातालमा स्वास्थ्य सेवाको चरम विकासले मानव आयुको प्रशंसनीय वृद्धि भएको छ। समाजसेवाको उचित व्यवस्थाले बुढ्यौली शान्तिमय, सुखमय र फुर्सदमय भएको छ।
वृद्ध आवासहरूको सुव्यवस्थाले गर्दा घरहरू बुढाबुढीका कर कर न्यार न्यार र झर्का फर्काबाट मुक्त भएका छन् र उत्पादनको उमेरमा पुगेका समस्त जनता आफ्ना आफ्ना स्वतन्त्र उद्यममा लागेका छन्। कसैका आम्दानीमा कसैले पनि दाँत गाड्दैन, कसैको आङमा कोही पनि बुई चढ्दैन र कसैलाई कुनै व्यक्तिले पनि सुखी जीवन बिताउन पाउने आफ्नो जन्मसिद्ध अधिकारमा बाधा पुर्याउँदैन। बुढ्याइ मानवको साझा समस्या हो र यस्ता साझा समस्यालाई सम्पूर्ण समाजले अर्थात् राष्ट्रले नै समाधान गर्नुपर्छ भन्ने धारणा त्यहाँ पाइन्छ। मानव जीवन त्यसै पनि पाइ नसक्नुको हुन्छ। यस जीवनलाई सकेसम्म अर्थपूर्ण, सकेसम्म सफल र सकेसम्म लोभ लाग्दो पार्नु पातालको विशेषता रहेछ।